यति बेला यहाँ काठको चाहिँ नि मुड्का दुईटा गाडिएको छ यो।
त लट्ठा यो खासमा चाहिँ यहाँ बिसाउनु पर्ने हो नि त, यहाँनिर यहाँ लाग्ने। यो 2 गते भोजपुर टिम हिँड्दैछ 15 जना।
ए भोजपुर
ठ्याक्क सपोर्टको लागि चाहिँ फर्मा भनौँ न, त्यो दुईवटा त्यो ठुलो लट्ठा छ नि, त्यो चाहिँ यसरी तेर्सिन्छ, यहाँनिर तेर्सिन्छ।
गर्ने उता राख्ने बेलुकै
यसरी चाहिँ नि काठको मुड्का चाहिँ नि गाडेर दायाँपट्टिको पोस्टलाई चाहिँ नि
यसलाई चाहिँ निकालेर फाल्ने हो नि त पछि निकाल्ने हो।
यो लट्ठालाई तत्कालको हिसाबमा अडाउनको लागि प्रयोग गरिने हो यो।
यो
ल साथीहरू, काठमाडौँबाट जोडिएर आउनुभएका श्रमदाताहरू आज काम गरेको दिन अथवा श्रमदान गरेको दिन चाहिँ 10औं दिन भइसकेको छ साथीहरू। यति बेला निरन्तर उहाँहरू चाहिँ नि काम गरिराख्नु भएको छ, तर केही साथीहरू भने चाहिँ आफ्नो कामको व्यस्तताले चाहिँ उहाँहरू घर फर्किनु भएको छ भनेदेखि उहाँहरूले 10 दिनसम्म काम गर्दै गर्दाखेरि कामको आउटपुट भने चाहिँ निकै नै व्यापक रूपमा आएको छ साथीहरू। ल साथीहरू, यति बेला 10औं दिन काठमाडौँबाट जोडिएर आउनुभएका श्रमदाताहरूले काम गरेको दिनको आज खाना खाइसकेपछि फेरि पुनः श्रमदाताहरू यति बेला यो काम गर्ने फिल्डमा आइसक्नु भएको छ साथीहरू। यति बेला काममा लागिसक्नु भएको छ भने यति बेला ढुङ्गा काट्ने काम धमाधम भइरहेको छ साथीहरू। ल हेर्नुहोस् है। ल साथीहरू, यति बेला खाना खाएर 12 बजे पछाडि आउँदाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यति बेला दुईवटा मुड्का पनि बिचमा राख्नु भएको छ। यो मुड्का किन र के को लागि भन्ने विषयमा तपाईँहरूलाई केही छिन पछाडि म जानकारी त गराउने नै छु। यति बेला माथिल्लोपट्टिको पोस्ट, जहाँ दायाँपट्टिको बायाँपट्टिको पोस्ट यति बेला निर्माण सम्पन्न भइसकेको छ भने अहिले भने चाहिँ यति बेला यो दायाँपट्टिको पोस्ट निर्माण गर्ने काम चाहिँ यति बेला दमादम भइरहेको छ। यो अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। र बिहान चाहिँ काम के भयो भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म आउटपुटको लागि दिन्छु है त। ओहो, बिहान चाहिँ उहाँहरूले यो निर्माण गर्नुभएको छ। यो जसरी तपाईँहरूले अहिले भर्खरै निर्माण गर्नुभएको यो दृश्य जसरी तपाईँहरूले अगाडि देखिरहनु भएको छ, यो चाहिँ बिहान यसरी चाहिँ नि निर्माण गरिएको छ। यो यहाँ यसरी गाह्रो लगाउने काम पनि भएको छ भनेदेखि यहाँ सोलिङ गर्ने काम भएको छ। दुईवटा मुड्का चाहिँ नि यति बेला यहाँ गाडिएको छ भनेदेखि यो बायाँपट्टि चाहिँ एउटा पोस्ट, एउटा पिलर चाहिँ लट्ठालाई अडाउने जुन चाहिँ पिलर खडा गरिसकिएको छ भने अहिले भने चाहिँ यो दायाँपट्टिको पिलरलाई निर्माणको लागि चाहिँ नि धमाधम भइरहेको छ यहाँ।
बढी भयो। शत्रुको रेखा हेर्नु न, रुलमा त्यो खालि अङ्क होइन, त्यो बिचमा रेखा हुन्छ, त्यसमा मिलाऊ।
त्यो रेखा त हो।
ल साथीहरू, यति बेला यहाँ तपाईँले देख्न सक्नुहुनेछ
यो हाल न मसला है।
मसला।
ल ल ल, सुट लगाऊ, सुट। ल।
यसरी चाहिँ नि धमाधम
टुप्पा घुमायो, टुप्पा घुमायो।
सुता राख्ने काम गरिराख्नु भएको छ।
सुट टाइट गर्नु।
यो तन्काउ न, सानो यसको टुप्पा
बिहानी पख उहाँले गर्नुभएको यो कामको आउटपुट यस्तो छ। र यति बेला यहाँ काठको चाहिँ नि मुड्का दुईटा गाडिएको छ यो। यति बेला हामी यहाँ देख्न सक्छौँ।
गर्ने उता राख्ने बेलुकै।
यसरी चाहिँ नि काठको मुड्का चाहिँ नि गाडेर दायाँपट्टिको पोस्टलाई चाहिँ नि निर्माण गर्ने काम हुँदैछ। यो दुईटा पोस्ट चाहिँ के को लागि रहेछ यो अलिकति जान्न पाए हुन्थ्यो।
यो दुईटा पोस्ट चाहिँ हाम्रो यो लट्ठा बोक्ने, दुईटा माथिबाट चाहिँ लट्ठा बोक्ने हो।
यो दुईटा पोस्ट यो चाहिँ
ए यो चाहिँ पछि अब यो उता लट्ठा लामो हुन्छ नि त, लट्ठामा लामो भएपछि चाहिँ यहाँ एउटा तेर्सो बाँध्ने अनि लट्ठालाई यहाँ बाँधिराख्ने अनि उता जाम गर्ने, लट्ठाले उता तानेर नजाओस् भनेर चाहिँ।
यो पछि निकालिन्छ कि निकालिँदैन? अरे यो निकालिन्छ।
यो निकालिन्छ पछि। हजुर, यसलाई चाहिँ निकालेर फाल्ने हो नि त, पछि निकाल्ने हो।
यो लट्ठालाई तत्कालको हिसाबमा अडाउनको लागि प्रयोग गरिने हो यो।
यो तत्कालको लागि चाहिँ उता सेट होस्, लट्ठाले उता तानेर नजाओस् भनेर चाहिँ यो चाहिँ लट्ठालाई चाहिँ अड्याएर चाहिँ राख्ने चाहिँ, जाम गरेर राख्ने चाहिँ भनौँ न, त्यसको लागि हो।
ल साथीहरू, यति बेला सामान्यतया जानकारी के आयो भनेदेखि यो दुईवटा काठको यो मुढा राख्ने काम जसरी भएको छ यति बेला यो चाहिँ तत्काल पछाडिको चाहिँ नि लट्ठाको डेटमेन्ट यो प्राविधिक भाषामा भन्ने रहेछ होइन, जुनले चाहिँ लट्ठाको भार लोड चाहिँ बोक्ने जुन संरचना छ त्यो संरचना सेट नभइन्जेलसम्म चाहिँ त्यसको लागि चाहिँ यो संरचना चाहिँ यहाँ राखिएको भन्ने खालको कुरा पनि छ है। यो अझ हामी इन्जिनियर साहब आएपछि तपाईँहरूलाई फुल जानकारी हामी गराउनेछौँ। भने यो तल्लोपट्टिको भागमा यसरी चाहिँ नै यस्तै संरचना, यस्तै यो संरचना चाहिँ निर्माण गर्ने काम चाहिँ यति बेला धमाधम भइरहेको छ साथीहरू। ल
यहाँ हाम्रो दुईवटा सर पनि यहीँ हुनुहुँदो रहेछ। हेर्नुहोस् है, यसरी काम हुँदो रहेछ ल हेर्नुहोस्। आहा, यहाँ जोड्ने काम हुँदो रहेछ यहाँनिर।
अहिले तपाईँले यति बेला देख्न सक्नुहुनेछ यहाँ चाहिने ढुङ्गा चाहिँ यसरी उहाँहरूले चाहिँ नि लाइन लागेर यो ठाउँमा ल्याउने काम चाहिँ यति बेला गरिराख्नु भएको छ। यो खाल्डो जसरी तपाईँले यहाँ देख्न सक्नुभएको छ, यो खाल्डो चाहिँ नि यति बेला यो ढुङ्गा भर्नको लागि चाहिँ नि आवश्यक भएपछि यति बेला ढुङ्गालाई ल्याउने काम धमाधम हुँदैछ है साथीहरू। यसरी काठको खाँबो राखिएको छ यहाँनिर तत्कालको हिसाबमा चाहिँ नि। ल त्यति बेला दक्षिणपट्टिबाट चाहिँ यस्तो देखिन्छ दार्चुलाको यो पुलको संरचना भने अहिले दायाँपट्टिको संरचना भक्का भक भक्का भक बन्ने क्रममा छ है साथीहरू। ढुङ्गा कटिङ युद्ध स्तरमा तीव्र गतिमा भइरहेको छ भने मसला बनाउने काम चाहिँ यहाँ यसरी भइरहेको छ। यसरी ढुङ्गालाई चाहिँ ल्याउने काम भइरहेको छ भनेपछि धरानबाट आउनुभएका 72 जना श्रमदाताहरूले चाहिँ यो काठा दुम्ली खोलाबाट बोक्नु भएको यो ढुङ्गा हो। अब चाहिँ सकिन सकिन लागेछ। यस धरानबाट आउनुभएका अथवा 72 जना श्रमदाताहरू जति बेला आउनुभएको थियो तपाईँहरूले बोक्नु भएको ढुङ्गा लगभग लगभग अब भने चाहिँ सकिन सकिन लाग्यो साथीहरू। यो ढुङ्गा ले संरचना निर्माण गर्न आवश्यक ठाउँमा लगाइसकेपछि अझै पनि थप फेरि ल्याउनु पर्ने भन्ने खालको कुरा छ। ल यसरी ढुङ्गा बोक्ने काम उहाँहरूले गरिराख्नु भएको छ साथीहरू।
ऊ जस्तै छ त, सफर जस्तो कि
के को मल हो यो?
गोबर गाईको।
ल यसरी परौडा ढुङ्गा बोकेर ल्याउने काम धमाधम हुँदैछ है साथीहरू।
ढुङ्गा त नपुग्ने छैन ढुङ्गा त सोचेँ होला।
प्रसाद सर,
हजुर हजुर
गएको तपाईँको कमानमा आएका 72 जना श्रमदाताले बोक्नु भएको ढुङ्गा यति धेरै थियो होइन, त्यो ढुङ्गा त सकिन लागेको छ सर, नपुग्ने हो कि क्या हो?
हजुर हजुर, धेरै थियो ढुङ्गा। अब 4 भागमा 3 भाग पसिसक्यो फाउन्डेसनमा, तल अलिकति छ। अब यहाँ छ एक ट्र्याक्टर जस्तो होइन, 2 ट्र्याक्टर जस्तो छ। अब 2 गते भोजपुर टिम हिँड्दैछ, 15 जना।
हजुर। ए भोजपुर टिम आउने भइसक्नु भयो?
2 गते, 2 गते नै हिँड्ने सबै। अस्ति नै मैले चाहिँ अस्ति भनेको थिएँ, यो महिनाको अन्तिम भनेको थिएँ, मैले पनि अलि टाइम सारिदिनु पऱ्यो भनेको प्लानिङ गरिहालेछन्।
हजुर
15 जना आउँछन् र अब 40 जना 4 गते हुन्छ र उहाँहरूलाई चाहिँ फेरि ढुङ्गा कलेक्सन नगरी भएन।
हजुर।
अस्ति पुग्छ होला भनेर चाहिँ पुरै इस्टिमेट गरेको थियो, भने सोचेभन्दा ज्यादा गयो।
त्यही त, ढुङ्गा त टन्नै नै जाने रहेछ नि है,
अब 2-3 ट्र्याक्टर मात्रै छ, अब 9-10 ट्र्याक्टर त पसिसक्यो यतापट्टि बेसमै। तर यहाँ आएको जतिको पारीको बेसमा लाग्दैन है।
अलिक कम लाग्छ है।
पारी चाहिँ 3-4 ट्र्याक्टर मात्रै लाग्ने ऊ छ होइन, किनभने उता चाहिँ अलरेडी उ निस्क्यो नि त, चट्टान आयो नि त, चट्टान त्यो चाहिँ ज्यादा नलाग्ने रहेछ। अब यहाँको लागि ढुङ्गा अलिकति कलेक्सन गर्ने पर्यो।
अनि अर्को कुरा चाहिँ प्रसाद सर, पारिपट्टि भोलिदेखि काम हुन्छ भनेर पनि हुनुहुन्थ्यो, के भयो हजुर?
हजुर हजुर। आज यो हामीले अलिकति हाम्रो यहाँनिर यो यतापट्टिको त्यो बेस, यो त्यो जो आज खामाको दुईवटा पिल्लर गाडेको थियो नि यो काठको, यो गाडेर चाहिँ यहाँनिर अलिक बेस नबनाइ भएन कि, किनभने अब हामीले यो बेस बनेपछि यो त लट्ठा पर छडै लट्ठा लिएर चाहिँ डेटमेन्टमा चाहिँ हामीले जाम गर्नुपर्ने भएर चाहिँ पारी आज सुरु गरिएन। आज दिउँसो पनि सुरु गर्ने भने त कामै सकिएन कि, अलिकति फिनिसिङ सकिएन र आज दिउँसो चाहिँ लन्च ब्रेकपछि उता गर्ने भनेको थियौँ, यहाँ अलिकति काम सकिएन, काम नसकेर चाहिँ यतैतिर लागिरहेछौँ।
हो।
भोलिदेखि चाहिँ फाइनली उता सुरु गर्ने हामीले। आज यहाँनिर काम सकिएन र त्यो छ।
अर्को कुरा चाहिँ प्रसाद सर, अलिकति अगाडि जाउँ न, यो दुईवटा मुढा देख्दैछौँ हामीले, के को लागि
हजुर जाउँ ल, आउनु, ए आउनु आउनु। अब यो
कङ्क्रिट
ए यो चाहिँ खास हाम्रो त्यो यहाँनिर उ लाइन्छ नि, हामीले फर्मा लाइन्छ नि, फर्मा यो वालको फर्मा, यो पनि फर्मा जस्तै युज गरेको के। यो चाहिँ अब उतापट्टिको तेर्सो एउटा लाउने त लट्ठा, यो खासमा चाहिँ यहाँ बिसाउनु पर्ने हो नि त, यहाँनिर यहाँ लाग्ने यो गाह्रोलाई चाहिँ अहिले पर फाइनली नजोडेसम्म चाहिँ यो चाहिँ सपोर्टको लागि हो क्या, टेम्पोरेरी। यो चाहिँ छवटा लट्ठाको चाहिँ फर्मा हो क्या, यसलाई चाहिँ निकाल्ने हो नि त।
पछि निकाल्ने
निकाल्ने यो तिनवटा यहाँनिर यस्तो तेर्सो लाग्छ यसरी, अनि छवटा लट्ठा यता घुमाएर ल्याएर चाहिँ छवटा लट्ठा परेर चाहिँ सपोर्ट यो पर पहिला उसको फेद जाम गर्नु पर्छ नि त डेडमेनमा, त्यो जाम गर्नु त लट्ठा त यहाँ भारी पर्छ नि त पहिला हाम्रोमा, किन फाइनल भएको छैन। यो लट्ठा अड्काउनुलाई चाहिँ फर्मा बनाएको हो। यहाँ यस्तो तेर्सिन्छ यसरी होइन, छ लट्ठा यसरी सोल्लो गरेर भोजै पर गएर गाडेर चाहिँ त्यहाँनिर चाहिँ जाम गर्छ डेडमेनमा छवटै लट्ठा। इन्जिनियरको निर्देश र भनाइअनुसार है, म पनि इन्जिनियर त होइन, तर पनि उहाँले चाहिँ त्यसरी भन्नुभएको छ, लट्ठा लगाएर चाहिँ लट्ठालाई सपोर्ट गर्नलाई चाहिँ फर्मा हो।
यो पछि चाहिँ निकालिन्छ,
यो त निस्कालिन्छ नि, निकालिन यो त पुरा निस्किने बनाएको छ, भएन भने तल फेदैमा यसलाई चाहिँ कटिङ गर्छ। यो सेट भइसकेपछि चाहिँ टेम्परेरी हो,
यो टेम्पोरेरीको लागि चाहिँ यो बनाइएको, नत्र भने त दार्चुलाको पुल त यो काठ पनि प्रयोग गरियो पनि आइहाल्यो।
मतलब फर्मा। होइन होइन न, यो चाहिँ मतलब हामीले वाल लाउँदाखेरि पुरा फर्मा लाएर चाहिँ हामीले उ गर्छौँ नि, ढलाइ गर्छौँ नि, त्यसरी नै यो लट्ठाको सपोर्टको लागि चाहिँ फर्मा भनौँ न, त्यो दुईवटा त्यो ठुलो लट्ठा छ नि, त्यो चाहिँ यसरी तेर्सिन्छ, यहाँनिर तेर्सिन्छ, यहाँ बाँधिन्छ, त्यसपछि लट्ठालाई सपोर्ट गर्ने, लट्ठा जाम गरिन्जेलसम्म, लट्ठा जाम गएपछि चाहिँ फेरि यसलाई निकालिदिने हो, त्यो छ।
यता डेटमेन्टको काम चाहिँ कहिलेदेखि?
डेडमेन त अब यो फाइनली भएर चाहिँ यो यसको सुक्नु टाइम लाग्दो रहेछ, यो बेसहरू सुकेको छैन नि त, किनभने यो जाम भएपछि मात्रै त्यो लट्ठा लाउनु पर्छ, थाम्नु पऱ्यो नि त। त्यो भएर पारीको हामी भोलिदेखि बेस सुरु गरेपछि यसलाई चाहिँ टाइम लाग्छ। अनि फेरि लट्ठा हाम्रो पारी छ होइन, त्यो ट्विनबाट एउटा लट्ठा तान्छौँ हामी, मेन पावर पनि अहिले त छौँ छनु त, तर पनि 1 गते आउने 2 गते आउने श्रमदाताहरू आएपछि चाहिँ उनीहरूलाई चाहिँ नयाँ जोस जागर साथमा पारेर लट्ठा तनाउनु पऱ्यो भनेर चाहिँ प्लानिङ गरिरहेको छ। प्लस तलको पुल यहाँ तल 1 घन्टा लाग्छ सामान लिएर आउनु, बिच गाउँ सशस्त्र क्याम्प पनि हामीले 3 ट्र्याक्टर सामान के अरे त्यहाँ स्टोरेज गरिसकेका छौँ, त्यो बोक्ने सिमेन्ट हाम्रो 140 बोरा जस्तो छ, अनि पुलको बेस प्लेटहरू छ होइन, आइरनको जो हुन्छ नि त्यो ट्र्याक त्यो छ, अनि पारीको लट्ठा यहाँ वारी ल्याउनुलाई चाहिँ अब 2 र 4 गते आउने नयाँ जोस उमङ्ग आउँदैछ नि त, उहाँहरूको लागि पनि राखिदिएको।
ढुङ्गा पनि ल्याउनु पर्ने देखियो नि होइन?
ढुङ्गा कलेक्सन गर्नु पऱ्यो नि, अब अझै 4-5 ट्र्याक्टर ढुङ्गा कलेक्सन गर्ने हामीले, अस्तिकोले अलिक पुगेन, नपुग्ने रहेछ, काम त रोकेको छैन, अलि यो हुँदाहुँदै खोलाबाट निकालिहाल्ने त्यो प्लानिङ छ हाम्रो चाहिँ।
ल आज चाहिँ के के बन्छ होला यो?
आज उतापट्टिको हाम्रो यो बन्छ टावर बन्छ, टावर फेरि यहाँनिर फिलिङ गरेर चाहिँ ल यो चाहिँ यहाँ फेरि यहाँ चाहिँ हामीले फेरि ढलाइ हान्छ यहाँनिर, यहाँ एकपल्ट ढुङ्गा आइसक्यो होइन, किनभने टिम त हामी धेरै छौँ तर पनि काम अलिकति धेरै छ क्या यहाँनिर, त्यो भएर ऊ बालुवा चाल्ने टोली हेर्नु होला पारी, एक टिम 4जना छ त्यहाँनिर, 4जना होनार छन्, पोखराबाट 2जना, अनि ताप्लेजुङबाट ए इलामको 1जना, अनि ताप्लेजुङको 1जना।
बालुवा चाल्ने टोली पारी सानो जेसिबी पनि हुन सक्छ।
त्यो हाम्रो त्यो पृथ्वी लिम्बूजी बिचरा इलाममा नि जेसी भनेर चिनेको रहेछ, त्यो भएर चाहिँ बालुवा खानीमा लगाइरहेको छु। म चाहिँ फेरि मान्छेको गुणअनुसार काम लाउँछु नि त, म नि बाटो छु नि त, कामको टास्क चाहिँ म खतरा बाँड्छु क्या, त्यो भएर बालुवा खानीमा 4जना लागेछन्, धुए धुए चाहिँ निकाले निकालेको। अब त्यो बालुवा पनि हामी पारी लान्छौँ, यहाँको तुइनबाटै ल्याउँछौँ। त्यहाँबाट ल्याउनु धेरै टाइम लाग्छ नि त। त्यहाँबाट माथि टक्कै डिलमा चढायो, सट्टै सट्टै ल्याउने। हाम्रो तुइन पनि हाम्रो आज रेस्ट पाइरहेछ, सामानहरू जति पास भइसकेको छ होइन। काम राम्रो भइरहेछ एकदमै, तपाईँहरूले रिपोर्टिङ गरिराख्नु भएको छ होइन, डे बाई डे दिनै पछि नै ऊ भइरहेछ। अब आउने श्रमदाताहरूलाई चाहिँ हामी स्टोन कलेक्सन र लट्ठा वारी तान्ने काम, त्यसपछि हामी पुलको सामान यहाँ क्लोज भएपछि सक्यो कामहरू, हार्ड काम र भारी कामहरू नजिक हुँदै आयो, क्लोज हुँदै आयो। ल ल, thank you सरहरूलाई सबैलाई।
धेरै धेरै धन्यवाद।
ल।
ल, यति बेला हामीसँग जसले यो निर्माण कार्यमा चाहिँ अग्रणी भूमिका निभाइराख्नु भएको छ प्रसाद राई हुनुहुन्थ्यो। यति बेला उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ भनेदेखि यति बेला यहाँ चाहिँ तल्लोपट्टिको टावरमा लट्ठालाई अडाउने जुन चाहिँ पिलर बन्दैछ साथीहरू, यस्तै पिलर बन्दैछ तल्लोमा पनि। यो चाहिँ बिचबाट चाहिँ हिँड्न सक्ने, हामी हिँड्ने वारिपारी गर्नको लागि बाटो यो चाहिँ दुईवटा टावर बनिराखेको छ होइन। दुईवटा टावरको बिच पनि तपाईँहरूले देखिरहनु भएको छ भनेदेखि अब केही दिन पछाडि यहाँ अझ गजबको नक्सा चाहिँ निक्लिनेछ है साथीहरू। यति बेला यो निकै लामो ढुङ्गा चाहिँ उहाँहरूले लगाउँदै हुनुहुन्छ यहाँ। ओहो, होइन कस्तो दामी ढुङ्गा यो लामो ल्याउनु भएको रहेछ है। यो कटिङ गरेर ल्याएको ढुङ्गा है साथीहरू। यो मेसिन हुँदाखेरि चाहिँ निकै नै सजिलो हुने रहेछ साथीहरू। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। ल साथीहरू, यति बेला निकै लामा लामा कटिङ गरेका ढुङ्गाहरू चाहिँ यति बेला यो टावरमा साँच्चै नै गजबले लगाउने काम भइरहेको छ साथीहरू। ल यसरी, ल झ्यापै मिल झ्यापै, ल गजब गजब। ल साथीहरू, यति बेला यो चाहिँ एक स्टेप अगाडि हो। हजुर,
यो यताको भाग चाहिँ पुरिन्छ नि त, उता वाल आउँछ नि त पछाडि।
ए ए ओके। ल साथीहरू, यति बेला यो त्यसरी हुँदैछ है। सर, कामको
हजुर,
प्रगति कस्तो हुँदैछ?
कामको
सन्तोषजनक छ कि छैन? चित्त बुझिरहेछ कि छैन?
एकदम चित्त बुझिरहेछ, राम्रो छ, जे होस् राम्रै भइरहेछ भनौँ न है।
गर्न सक्यौँ भन्ने लागिरहेको छ।
एकदमै लागिरहेछ।
तपाईँहरू आउँदाखेरि यहाँनिर निशानै थिएन होइन,
यहाँ केही पनि थिएन, आएर यो फाउन्डेसन अब क्लियर गरे पछाडि त्यस पछाडि वाल स्वाल लाएर अहिले यतिको भयो, यतिको भयो।
यतिको भइराखेको छ है। त्यसो भएको हुनाले काम गर्न सक्यौँ भन्ने नै लागिरहेको छ है।
हो, लागिरहेछ, सकिन्छ।
कतिको दुःख छ, साह्रो छ
गाह्रो त गाह्रो छ, तैपनि हामीले जतिसुकै गाह्रो कठिन भए पनि गाह्रो साह्रो केही नभनिकन गरिरहेका छौँ, लागि परेर होइन, दिनरात घाम पानी नभनिकन लागिरहेका छौँ।
है, गाह्रो त गाह्रै छ, सजिलो त छैन दार्जिलिङमा आएर श्रमदान गर्नु, पक्का हो नि है।
हजुर हजुर, गाह्रो त गाह्रो छैन छैन छैन, पक्का हो। तर हामीले जतिसुकै साह्रो गाह्रो भए पनि यो साह्रो गाह्रो घाम पानी केही नभनिकन लागि परिरहेका छौँ।
लागि पर्ने हो।
हजुर
घाम पानीले छेक्दैन, भिरपाखाले रोक्दैन भनेको यही हो।
हजुर, घाम पानीले छेक्दैन, भिर पाखाले रोक्दैन भनेर सायद यही रहेछ।
तर जसरी तपाईँहरू यति बेला खट्नु भएको छ नि होइन, केही प्राप्त गर्न सकिन्छ भन्ने छ कि छैन मनमा? त्यस्तो केही लोभहरू, व्यक्तिगत लाभहरू छैन?
ए त्यस्तो छैन, हामी यो देश बनाउनुको लागि आएको, श्रमदान गर्नको लागि, त्यति नै हो, छैन त्यस्तो
केही छैन त्यस्तो लाभको लागि अथवा स्वार्थको लागि केही छैन
त्यस्तो हाम्रो स्वार्थ त्यस्तो केही छैन। अब देश बनाउनुको लागि भनेर आएको हो होइन, देश बनाउनुको लागि भनेर आयौँ, त्यही हो।
है। कतिले चाहिँ अब भन्छन् होइन, केही न केही लाभ अथवा स्वार्थ बिना त मान्छेले काम गर्दैन पनि भन्छन् होइन।
होइन, त्यो अब जति पनि अब राम्रो काम गर्ने मान्छेहरूको खुट्टा तान्ने धेरै हुन्छ होइन, त्यो खुट्टा तान्ने मान्छेहरूले मात्रै त्यस्तो भन्ने हो है, त्यही हो।
ओहो है, नत्र भने कुनै स्वार्थ छैन।
हजुर, छैन, निस्वार्थ हो, स्वार्थ केही छैन त्यस्तो।
ओहो, ल हस्, धेरै धेरै धन्यवाद हजुरको शुभ नाम?
हस् त, धन्यवाद। मेरो आकाश तामाङ, घर मेरो धनकुटा चौबिसे गाउँपालिका 3 हो।
ल, आकाश तामाङ हुनुहुन्छ, धनकुटाबाट हुनुहुन्छ है साथीहरू। निरन्तर आज दशौँ दिन होइन त, आज दशौँ दिनमा हुनुहुन्छ उहाँहरू।
आजसँग 10 दिन भयो।
दशौँ दिनमा उहाँहरूलाई निकै नै कामको प्रगति गरिराख्नु भएको छ साथीहरू। दोस्रो पिलरको भाग पनि यति बेला हामी यहाँ देख्दैछौँ। यसरी ढुङ्गा काट्ने काम भइरहेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।